हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरेर आज पनि हामी लेसन 5 को भोकेबुलरी लिएर आइपुगेको छौँ है। लेसन 5 को भोकेबुलरी हेरौँ। इकिमास, इकिमास भनेको जान्छु। किमास, किमास भनेको आउँछु। खाएरीमास, खाएरीमास भनेको फर्कन्छु है। गाक्को, गाक्को भनेको विद्यालय, स्कुललाई गाक्को भनिन्छ। सुपा, सुपा भनेको सुपर मार्केट है। सु पछि अलि लामो सु तान्ने अनि पा, सुपा भनेको सुपर मार्केट। एकी, एकी भनेको ट्रेन स्टेसन है, ट्रेन स्टेसनलाई एकी भनिन्छ। त्यसै गरी हिकौकी, हिकौकी भनेको प्लेन, एरोप्लेनलाई हिकौकी भनिन्छ। त्यसै गरी फुने, फुने भनेको चाहिँ पानी जहाज है, सिपलाई फुने भनिन्छ। देन्स्या, देन्स्या भनेको इलेक्ट्रिक ट्रेन, इलेक्ट्रिक ट्रेनलाई देन्स्या भनिन्छ। चिखातेचु, चिखातेचु भनेको चाहिँ अन्डरग्राउन्ड सबवे है, अन्डरग्राउन्ड वे सबवेलाई चाहिँ चिखातेचु भनिन्छ। त्यसै गरी सिन्खानसेन, सिन्खानसेन भनेको बुलेट ट्रेन है, जापानमा चल्ने बुलेट ट्रेनलाई चाहिँ सिन्खानसेन भनिन्छ। त्यसै गरी बासु, बासु भनेको बस। ताकुसी, ताकुसी भनेको ट्याक्सीलाई ताकुसी भनिन्छ जापानिजमा। त्यसै गरी जितेन्स्या, जितेन्स्या भनेको बाइसाइकल है, बाइसाइकललाई जितेन्स्या भनिन्छ। ल, त्यसै गरी आरुइते, आरुइते भनेको चाहिँ हिँडेर है, ओन फुट, हिँडेर भन्दा आरुइते भनिन्छ। तोमोदाची, तोमोदाची भनेको साथी, साथीलाई तोमोदाची भनिन्छ। त्यसै गरी खाजोकु, खाजोकु भनेको चाहिँ परिवार है, फ्यामिलीलाई खाजोकु भनिन्छ। हितोरिदे, हितोरिदे भनेको एक्लै, एलोन है, हितोरिदे भनिन्छ। सेन्स्यु, सेन्स्यु भनेको गत हप्ता है, लास्ट विक, गएको हप्तालाई सेन्स्यु भनिन्छ। कोन्स्यु, कोन्स्यु भनेको यो हप्ता है, दिस विकलाई कोन्स्यु भनिन्छ। र राइस्यु भनेको नेक्स्ट विक, अर्को हप्ता, आउने हप्तालाई राइस्यु भनिन्छ। ल, त्यसै गरी सेनगेचु, सेनगेचु भनेको गत महिना है, गएको महिनालाई सेनगेचु भनिन्छ। कोनगेचु, कोनगेचु भनेको यो महिना, this month. राइगेचु, राइगेचु भनेको आउने महिना, नेक्स्ट मन्थ, अर्को महिनालाई राइगेचु भनिन्छ। त्यसै गरी क्योनेन, क्योनेन भनेको गएको वर्ष, गत वर्ष। कोतोसी, कोतोसी भनेको यो वर्ष है, this year. राइनेन, राइनेन भनेको आउने वर्ष, नेक्स्ट इयर, अर्को वर्षलाई राइनेन भनिन्छ। त्यसै गरी नेन भनेको चाहिँ वर्ष है, साई र नेनमा फरक छ है। साई भनेको चाहिँ उमेर बताउने वर्ष, नेन भनेको चाहिँ इयरवाला वर्ष है, यो वर्ष त्यो वर्ष भनिन्छ नि, हो त्यो चाहिँ नेन भनिन्छ है त्यसमा। त्यसै गरी नान नेन भनेको what year है। ल, त्यसै गरी अब चाहिँ गतेहरूको बारेमा पनि छ है। यसमा चाहिँ सुरुमा चाहिँ छ गाचु। गाचु भनेको महिना है। गाचु र गेचुमा के फरक छ भनेर मैले चाहिँ तपाईँहरूलाई लेसन 5 को ग्रामरमा बताउँछु है। अहिलेलाई बुझ्नुहोस्, गाचु भनेको पनि महिना। त्यसै गरी नान गाचु भनेको what month है, के महिना, कुन महिना भन्दा नान गाचु भनेर सोधिन्छ। त्यसै गरी अब गतेहरू छ हेर्नुहोस्। 1 गते भनेर भन्नुपर्दा जापानिज भाषामा चुइताची भनिन्छ। चुइताची भनेको 1 गते। फुचुखा, फुचुखा भनेको 2 गते। मिक्खा, मिक्खा भनेको 3 गते। योक्खा, योक्खा 4 गते। इचुखा, इचुखा भनेको 5 गते। ल, त्यसै गरी मुइखा, मुइखा भनेको 6 गते। नानोखा, नानोखा 7 गते। यौखा, यौखा भनेको 8 गते। कोकोनोखा, कोकोनोखा भनेको 9 गते। तोखा, तोखा भनेको 10 गते। जिउयोक्खा, जिउयोक्खा भनेको 14 गते। हाचुखा, हाचुखा भनेको 20 गते। त्यसै गरी निजिउयोक्खा भनेको चाहिँ 24 गते है। 24 गतेलाई निजिउयोक्खा भनिन्छ। त्यसै गरी निची, निची भनेको पनि दिन पनि भनिन्छ निचीलाई, र गते भन्दाखेरि पनि निचीको प्रयोग हुन्छ है। यो चाहिँ हामीले लेसन 5 को ग्रामरमा पढ्छौँ है।
त्यसै गरी नान्निची भनेर भन्नुपर्दा कति दिन अथवा कति गते भनेर भनिन्छ है। भनेको चाहिँ तपाईको गते अथवा दिन सोद्धा चाहिँ कति गते कति दिन भनेर सोद्धा नान्निची भनेर सोधिन्छ। इचु, इचु भनेको कहिले, वेन। तान्ज्योबी, तान्ज्योबी भनेको बर्थडे है, जन्मदिनलाई तान्ज्योबी भनिन्छ। सौदेशने, सौदेशने भनेको यस it is, हो यही हो भन्दा सौदेशने भनिन्छ है। त्यसै गरी दौमो आरिगातो गोजाइमासिता भनेको पनि thank you very much. योभन्दा अगाडि हामीले दौमो आरिगातो गोजाइमास भनेर भन्न सिकेको थियौँ, अहिले चाहिँ दौमो आरिगातो गोजाइमासिता, दुईटैको अर्थ एउटै हो है, thank you very much, polite form. त्यसै गरी दौ इतासी मासिते भनेको चाहिँ you are welcome है। तपाईलाई कसैले आरिगातो thank you भन्यो पछि चाहिँ तपाईले चाहिँ रिप्लाई दिने दौ इतासी मासिते you are welcome भनेर है, कसैले आरिगातो गोजाइमास भनेपछि। अब बानसेन, बानसेन भनेको चाहिँ प्लेटफर्म है, ट्रेनहरू आएर चाहिँ रुक्ने लाइन हुन्छ नि, हो त्यो ठाउँलाई है, त्यो ट्रेनहरू आएपछि जुन रुक्छ स्टेसनभित्र, हो त्यो रुक्ने ठाउँलाई चाहिँ प्लेटफर्म भनिन्छ है, बानसेन, जापानिज भाषामा बानसेन भनिन्छ। त्यसै गरी चुगिनो, चुगिनो भनेको चाहिँ नेक्स्ट, अर्कोलाई चुगिनो भनिन्छ। फुचु, फुचु भनेको लोकल ट्रेन है, लोकल ट्रेनलाई फुचु भनिन्छ। त्यसै गरी क्युकौ, क्युकौ भनेको चाहिँ फुचु भन्दा अलि फास्ट नरुक्ने ट्रेन है। जस्तै अब फुचु भनेको चाहिँ तपाईको स्टेसन पछि नै रुक्ने भयो, हरेक स्टेसनमा रुक्ने भयो, तर क्युकौ भनेको चाहिँ फुचु जस्तो चाहिँ हरेक स्टेसनमा रुक्दैन है। ऱ्यापिड ट्रेनलाई क्युकौ भनिन्छ। त्यसै गरी लास्टमा छ तोक्यु। तोक्यु भनेको चाहिँ के हुन्छ भने यो फुचु र क्युकौ भन्दा पनि फास्ट हुन्छ एक्सप्रेस ट्रेन, जो चाहिँ एउटा स्टेसनबाट हिँडेपछि एकैचोटि डेस्टिनेसन स्टेसनमा रुक्छ है, एक्सप्रेस ट्रेन। तोक्यो भनेको चाहिँ क्युकौ र फुचु भन्दा फास्ट हुन्छ। त्यसै गरी क्युकौ भनेको चाहिँ फुचु भन्दा फास्ट र फुचु भनेको चाहिँ लोकल ट्रेन। ल, हाम्रो चाहिँ लेसन 5 को भोकेबुलरी पनि सकियो। राम्रोसँग याद गर्नुहोला, मेहनत गर्नुहोला भोकेबुलरीहरू। भोकेबुलरी बिना चाहिँ फेरि तपाईको सेन्टेन्स बनाउन सकिँदैन जापानिजमा है। भोकेबुलरी थाहा हुनु जरुरी छ। अब हाम्रो नेक्स्ट भिडियो चुगिनो भिडियो भनेको चाहिँ लेसन 5 को भोकेबुलरी हुन्छ। तबसम्मको लागि सायोनारा मिन्नासान।